बिस्तारै बिस्तारै बाख्रीले यसरी खानुपर्छ बिस्तारै। आइसक्यो ल, कहाँ हिँडेको त? केटीको ध्यान छ त्यसलाई।
Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ है त। ए मुसा त यहाँ पो बस्न थाल्यो आजकल है। घन्टौँ के दाइज, के छ तेरो हालखबर? आ ल अनि आज चाहिँ अलिक निक्लिन ढिलो भयो मलाई यार। आज चाहिँ मङ्गलबार है, आज 18 तारिक बिहानको अहिले कति बजिरहेछ त? बिहानको अहिले 7 बजेर 50 मिनट 51 मिनट गयो यार, 6:50 भनौँ है। अनि आज ढिलो भयो निक्लिन मलाई, किनकि अब राइड राम्रो पाइरहेको थिएन। म पनि अझ खाँदा खाँदा के गर्दा ढिलो भयो है। मेरो प्यासेन्जर चाहिँ यतै कतै हुनुहुन्छ मन्दिरतिर है। अनि जानुपर्ने चाहिँ छ म उता मेडिकल चोक जानुपर्ने छ, उता के अरे जोरपाटीतिर क्या। अनि त्यो चाहिँ 13 किलोमिटर कति छ यहाँबाट है। मलाई पैसा दिएको छ कि 280 चाहिँ मलाई पैसा दिएको छ। अनि प्यासेन्जर यतै मन्दिरतिर हुनुहुन्छ भन्दै थियो है त। ल लिन जाउँ, यो राइड पनि कम्प्लिट गरिदिउँ अनि। जय मेरो फर्स्ट राइड। मन्दिर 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 तपाईँ हो? ए अँ ल हुनुहोस्, यतै रहेछ प्यासेन्जर मेरो। I'm here Gupteshwar.
यो ठाउँतिर राइडरहरू चल्दैन क्या हो है?
हजुर यता राइडरहरू खासै हुँदैन। हजुर हजुर,
हामी त उहाँ माथि थियौँ कि कहाँ भन्नुभयो त्यो ठाउँलाई? मलाई एकजना दाइले गाडीमा ल्याएर
ए हो र। ल माथि उता के अरे धर्के धर्मस्थली नै होइन के भन्छ पैयुटार, ए त्यहाँबाट नि माथि जानुभएको थियो।
पनि माथि नै अझ। हजुर,
ओहो यहीँबाट त राइड पाउँदैन हतपत, झन् त्यो माथिबाट त ओहो अलिक गाह्रै हुन्छ होला।
धर्मस्थलीभन्दा पनि माथि थियौँ क्या।
ए त्यहाँबाट त अब त्यो माथिबाट नि पुरै यसो ओह्रालो गएर उकालै होला होइन,
हो,
त्यहाँसम्म त मै पुगेको छैन होला।
सबलमा ट्राई गरेर नपाउनु रहेछ।
ए
एकजना दाइले रिक्वेस्ट गरेर तपाईँले पनि छोडिदिनु भयो।
यतै हुन्छ है, रोक्नु ल। ल
कति भएको?
हाम्रो भएको छ 181, 180 दिनुहोस् न। क्यास दिनुहुन्छ?
हजुर,
ए ल क्यास दिने भए पैसा झिकालौँ, फोन पे गर्ने भए फोन झिकालौँ। ल दुई कति भयो, 100 200।
भएको हो भयो।
हजुर ए 280।
180 भन्नुभयो जस्तो ल।
ए 280 हो, हेर्नु न है। 80 रोक्नु ल, तपाईँलाई दिइहालौँ। लाउनु त ल भयो है। मेरो 280को राइड पनि मैले 180 भने हो र 280 भने जस्तो लाग्थ्यो त यार प्यासेन्जरलाई। 200 मात्र दिनुभयो, टुवा पर बस्नुभयो है। मैले त 280 भने जस्तो लाग्थ्यो त। आजकल एकदम बिर्सिने भएको छ है। म 180लाई के 280लाई 180 भनिरहेको छु है। त्यस्तो दुईलाई जहिले 1 गर्छु क्या मैले है। या अहिले भिडियो हेर्नुपर्छ। ल मेरो एउटा राइड उठाएको छ है, 200को छ यो चाहिँ। के अरे मेडिकल कलेज यहीँ नजिकबाटै रहेछ हौ। यहीँबाट जानुपर्ने, उता म ढलमल जानुपर्ने, 11 किलोमिटर छ। मैले चाहिँ उठाइदिएको यार। ठिकै छ, अब त्यो ठाउँमा जाम हुँदैन, त्यहाँबाट राइड पाइन्छ नि त, त्यही भएर मैले 200मा उठाइदिएको है त। लिन पनि जानु पर्दैन क्या त, म 1 किलोमिटर लिन जानु पर्थ्यो नि त प्यासेन्जरलाई, यहीँनिर छ क्या, त्यस कारणले मैले उठाइदिएको छु। अब लिन पनि जाने 1 किलोमिटर, अनि अझ आफूलाई घाटा पनि भयो भने चाहिँ लास्टै झ्याउ हुन्छ क्या। सो अब नेपाल मेडिकल कलेज नै भनेको छ है। कहाँ छ त ठ्याक्कै प्यासेन्जर यार? हेलो हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ ठ्याक्कै?
हेलो, त्यहाँ केल्सा स्कुलभन्दा माथि।
माथि उकालोमा हो?
हजुर, उकालोमा।
उकालोमा तपाईँ यो कलेजमै हुनुहुन्छ कि माथि उकालो त्यो के के त्यो माइक्रो पार्किङ छ नि त्यहाँ हुनुहुन्छ कि?
हजुर, म त्यो केल्सा स्कुल थाहा छ तपाईँलाई?
केलसाङ?
हजुर, त्यो मेडिकल कलेजको पछाडिपट्टि एउटा स्कुल छ त।
अँ केलसाङ स्कुल हो।
हजुर।
ए ल म हेरेर आउँछु नि त है। ल ल केलसाङ स्कुल कहाँ छ त अब यहाँनिर?
ए हुन्छ।
चेल्सी भने कि चेल्सी भने होला कि केलसाङ? केलसाङ हो कि चेल्सी हो? यहीँ रहेछ त चेल्सी स्कुल यार। म कहाँ पुगेको कस्तो बिर्सेको मैले यार। हो अँ म चेल्सी स्कुलको गेटमा छु ल।
हेलो, हजुर, गेटमा हुनुहुन्छ हो?
अँ तिमी कहाँनिर हो?
म पनि त्यहीँ गेटनिरै हो।
ए हो र, यो गाडीहरू गाडी गाडी छ नि यहाँनिर।
हजुर अँ।
त्यहीँनिर छु म, जाम छ नि त यहाँनिर, जाममै छु म है त। ल ल ल त्यहीँ बस्छ, गेटमै बस्छ।
ए हुन्छ।
ल सोनाम हो? ए ल हौ, यहाँ पो रहेछ तिमी। ल बस्छ ढलमल है। ल कता रोकिदिउँ त? यतै रोकिदिउँ म, इमर्जेन्सीमै छ भन न। अँ भयो ब्रदर है, ल हस् thank you. ल यो चाहिँ अब ब्रदर उता ढलमल नजाने रे, मलाई फाइदा भयो 4 किलोमिटर है त। 4 किलोमिटर चाहिँ उता जानु परेन। अब यहीँबाट मान्छे हेरौँ, मेरो चाहना त त्यो ठाउँमा गएर लङ राइड उठाउने थियो, तर यो भाइ अब यतै झर्ने रे है, अनि त्यस कारणले गर्दाखेरि यता झर्नु पऱ्यो। फेरि एउटा राइड उठाएको छ है, यो चाहिँ उता जानुपर्छ नामी कलेज भने चाहिँ यो हाम्रो चाबेलको लाइसेन्स साइसेन्स के के जेगाल छ नि, चाबेलको यातायातबाट जानु, त्यहाँको ट्रायलनिर होला सायद, यो ट्रायल दिने ठाउँनिर हो। अनि 8 किलोमिटरको छ, 80मा हानेको छु मैले है। ए होइन होइन, 9 किलोमिटरको छ, अनि 180मा कतिमा हानेको छु है त यो राइड चाहिँ। Now you can see passenger भनेको छ है। लिङ्कन कलेजमा जानु पऱ्यो म। मेरो फोन ह्याङ हुन थालेछ यार, नयाँ फोन खोजिरहेको जस्तो छ, अहिले काम त गरिरहेको छ है। अब पहिला हामी सिटी स्क्वायरबाट अपोजिट जानु पऱ्यो, अनि त्यहाँबाट ठ्याक्क लिङ्कन कलेज बाहिरै छ है यो प्यासेन्जर चाहिँ। पारी जाउँ, एकदम रिस्की ठाउँ छ यहाँ पारी काट्नको लागि पनि, एकदम यताउता हेरेर काट्नुपर्छ यार मेन रोडतिर रोड है। यो घरमा यता घरमा कता छ है त। ल यो ब्रोलाई यहीँबाट फोन गऱ्यौँ अनलाइनबाटै, राजेन्द्रलाई। हेलो हेलो, अँ म लोकेसनमा आइसकेँ है। हजुर हजुर म गेटमै छु है। ए ल हस्, हजुर हजुर म यो आउनुहोस्। हजुर दाइ यतैबाट ल, अब यता हो।
यहीँबाट यता निस्केर जाउँ।
ए ल अगाडि लगाइदिन्छु म। ल फेरि जाम भइदिइहाल्छ एकैछिनमा।
15 रुपियाँ छ तपाईँ।
15 रुपियाँ छ ल है, ल 10 ल वान मेरो कति 185को राइड कम्प्लिट पनि भयो। अब राइड हेरौँ यार यहाँबाट, यसो गरिदिउँ बालुवाटारै जाउँ जस्तो लाग्यो मलाई यार। बालुवाटार ट्राई गरौँ है त। सुदीप भनेको छ, अब त्यहाँ पनि अब राइड नपाइने गइदिउँ है। अब 50 60 100को त पाउला नि होइन। 190 दिएर आएको छ, रेट पनि राम्रो दिएको छ नि त। अब यहाँबाट एकछिन जाम हुन्छ होला है। ल लिन जाउँ है, राइड पनि उठिसक्यो मेरो। अब यहाँ माथिबाट त कहिले हो कहिले हो जाममा त है। अब बाटो मुनि चाहिँ अलि हल्का अफरोड छ क्या यहाँनिर। ल यहाँ मुनिबाट गइदिउँ। बालुवाटार जानुपर्ने छ, 190 रुपियाँ छ है। एकदम राम्रो छ यो राइड चाहिँ, किलोमिटरको हिसाबले एकदम राम्रो छ है। तर अब त्यही हो, उताबाट चाहिँ अर्को राइड पाउँछ पाउँदैन। म जसरी अब यहाँ मैले मजाले राइड पाएँ नि त, आउनु पाएको छैन, राइड टन्नै थियो, अप्सन धेरै थियो होइन। मैले यो राइड लिएँ। अब त्यो ठाउँमा बालुवाटार पुगेपछि चाहिँ यस्तो यस्तो रिक्वेस्ट चाहिँ हुँदैन क्या त्यहाँनिर, अलिक कमै कमै देखिन्छ। अब बाई चान्सले पाउन पनि सक्छ, तर मैले चाहिँ अब त्यहाँ गयो भने चाहिँ अलिक कम पाउँछु। 5 पोखरी मोडल सेकेन्डरी स्कुल फोन गरौँ है त। यो दाइ कहाँ छ त यार, त्यो बाटोमा उभिरहेको जस्तो पनि लागेको थियो मलाई है। अब हिँड्दा हिँड्दै तल पुग्यो कि है, म एकचोटि यहाँबाट फोनै गर्नु पर्ला। मान्छे त बाटोमा उभिरहेको थियो है। हेलो हेलो, तपाईँ कहाँनिर हुनुहुन्छ?
हेलो, म तपाईँ कहाँनिर होला?
म यो तपाईँको यो 5 पोखरी मोडल स्कुल छ नि, तपाईँ कहाँनिर हुनुहुन्छ?
हजुर हजुर, थोरै अगाडि आउनु त, थोरै अगाडि त्यो बसको पछाडि हो तपाईँ?
रोडमा हो? ए त तपाईँ यो निलो जुत्ता लाउनु भएको हो?
हजुर, अगाडि आउनु न।
ए ल ल ल, मैले अघि बाटोमा देखिसकेको थिएँ क्या, गेस गरिसकेको थिएँ मैले है। नभन्दै मैले भने नि त, मैले अघि मोबाइल हेरेर बसिरहेको थिएँ अनि गेस गरिसकेको थिएँ क्या, त्यही पनि लोकेसनमै जाउँ भनेर। हजुर हजुर आउनुहोस्, यता हिँड्दै आउनु भएको थियो क्या?
होइन, यहीँ छोरी पुऱ्याउनु आँटेको।
ए त्यही त, लोकेसन उता थियो क्या, त्यही भएर। ल मैले देखेको थिएँ तपाईँलाई अघि जाने बेला, फोन त हेर्दै बसिरहनु भएको थियो है। ल जाउँ यहाँबाट अब सिधै। हजुर रोक्नु ल। ल यो 200 हालिदिनु भयो दाइले चाहिँ मलाई अनलाइनमा है। हाम्रो यो राइड चाहिँ 93 भएको थियो, अनि 200 हालिदिनु भयो। अनि यो राइड पनि कम्प्लिट है त। अब यहाँबाट राइड चाहिँ पाउँछ कि पाउँदैन त यार है। यो मेरो स्पट हो क्या, यहाँ चाहिँ म होइन टक्क पार्क गरेर बस्छु क्या एकछिन, गाडी आयो भने डिस्टर्ब हुँदैन नि त। यहाँ ल्याएर यहाँ राखेर टक्क बस्छु क्या म चाहिँ अब।
र फेरि अब झम्सिखेलको हाउपिन चाइनिज रेस्टुरेन्ट जानुपर्ने छ है। 155 को छ यो चाहिँ, कति 7 किलोमिटर छैन यो, कति पो छ यो है। ल प्यासेन्जर यतै कतै छ क्या हो, 200 मिटर मात्र छ प्यासेन्जर लिन जानुपर्ने। अनि उता झम्सिखेल जानुपर्ने चाहिँ 6.7 समथिङ कति थियो, तर 7 किलोमिटरै हुन्छ। अब यहाँ म्यापमा त्यस्तो देखाउँछ होइन। स्कुल कि किन्डर गार्डन के छ यहाँनिर, बाटो पो छ कि छैन, म गलत बाटो आयो जस्तो लागेको छ मलाई। यताबाट निक्लिने बाटो छ दिदी? ए हस्, ए रहेछ त बाटो त यार। ए बाटो रहेछ त यहाँ, थिएन जस्तो लागेको थियो मलाई। ओभरसिज रहेछ, चाइनाको लागि हो क्या यहाँ। म लोकेसनमा आइसकेँ है। यो अमन आइपिएम छ नि, अँ है त। ल आफूहरू त ल हाउपिन होइन त? ए ल हाउपिन, तिम्रो के जब हो कि?
हजुर, जब नै हो।
तिम्रो हाउपिन जब हो कि के हो? ए जब हो।
हजुर
ए चाइनिज रेस्टुरेन्ट हो नि त यो, ऊ यहाँको शाखा त हो नि होइन?
हजुर हो। हजुर, यही नक्सालकै हो।
नक्सालको शाखा त हो नि होइन? त्यहाँ चाहिँ म गएको छैन, नक्सालमा चाहिँ म गएको छु।
ए, नक्सालमा जानुभएको छ?
नक्सालमा चाहिँ गएको छु। यो यता चाहिँ भर्खर खोल्या त हो नि होइन?
हजुर,
भर्खर त के भर्खर भने 1 वर्ष भयो होला खोले है।
यताको झम्सिखेलको त एक वर्ष भयो।
झम्सिखेलको चाहिँ भयो है।
ए, नक्सालमा चाहिँ आइरहनुहुन्छ?
नक्सालमा चाहिँ म गइरहेको छु त होइन, अब धेरै भयो, दुईचोटि गएको छु म।
ए रहेछ। मलाई इन्ड्राइभ खर्च दिएर मेरो राइड लग्यो, एक्कासी मेरो यताउति डकुमेन्ट बनाउनु पर्ने काम पऱ्यो क्या।
ए ए
अब भ्याउँदैन त्यसै त मैले अब इन्ड्राइभ चढेर त त्यही भएर राइड लिन जानु लाग्यो।
अनि तिम्रो आज जब चाहिँ छुट्टी
मेरो जब छुट्टी त छैन, अब के गर्नु, अब त्यस्तै पऱ्यो, अब लिनै पऱ्यो।
है? तर इभिनिङमा धेरै मान्छे हुन्छ होला है, इभिनिङमा धेरै मान्छे हुन्छ होला है।
हजुर, अँ हुन्छ। आजकल फेरि सिजनै जाडो छ।
हो, हटपट खान आउँछ है।
अब वाइ
सम्झायो तिमीले यार, मलाई नि हटपट खान मन लाग्यो यार
हामी त राति राति खान्छौँ 10 जति वाक्क हुन्छ।
है। वाक्कै हुन्छ होला नि।
अँ यार।
तिमीहरूको त्यहाँ के डिमसम पाउँछ र?
हजुर,
डिमसम पाउँछ? डिमसम कि तिम्रो यो कुखुराको खुट्टा हुन्छ नि, कुखुराको खुट्टा क्या पाउँदैन त्यो है।
के हाल्छ त्यो? अँ पाउँदैन।
डिमसम कि के भन्छ क्या?
ए जस मैले नै फर्स्ट एक्सपिरियन्स हो यता गरेको चाइनिजमा, त्यहाँ जे छ त्यति मात्रै थाहा हुन्छ।
ए भएको है। ल ब्रदरको 55 भएको थियो, ब्रदरले 50 मात्र हालिदियो, बिर्से जस्तो 5 रुपियाँ। ल ठिकै छ, ब्रदरसँग गफसफ चाहिँ गरेर आयो है, रमाइलो भयो। यस्तो मान्छेहरू राम्रो पऱ्यो भने चाहिँ 5-10 रुपियाँ मतलब लाग्दैन क्या। कोही मान्छे हुन्छ ठुल्ठुलो कुरा गर्ने, पैसा दिने बेला चाहिँ छैन क्या फेरि। त्यस्तो मान्छेहरू हुन्छ नि त, त्यस्तो मान्छेहरू भने चाहिँ झ्याउ हुन्छ होइन। तर कोही मान्छे मजाले मजाले गफ गर्दै आयो भने त पैसा पनि लिन मन लाग्दैन क्या मलाई, त्यस्तो हुन्छ क्या। राम्रोसँग बोलेर होइन, राम्रोसँग राम्रो कुरा गऱ्यो भने क्या। 155 को राइड पनि कम्प्लिट भयो है। अब यसो राइड हेरौँ यहाँबाट पाइन्छ कि पाइँदैन है, अहिलेसम्म त मैले देखाएको छैन है। ल एउटा आइप्लेक्सको छ है, यो कति छ यार किलोमिटर मैले हेरेन, झ्याप्पै उठाइदिइहालेँ है। लिन जानलाई त कति 4 कति पो छ यार, लिन जानलाई चाहिँ 600 मिटर छ है। अनि आइप्लेक्स जानुपर्ने छ यहाँबाट 5 किलोमिटर के छ यार, खोलै खोलाबाट जान पनि हुन्छ है त। यो राइड चाहिँ मैले उठाएको छु 94 को, लिन जाउँ। अब प्यासेन्जर यतै गर्दै हुनुहुन्छ, आइप्लेक्स मल जानुपर्ने छ। हेलो, म लोकेसनमा आइसकेँ है। यो के अरे इन्टुजी क्रिएटिङ टुमारोनिर हो? ए हुन्छ, म त्यहीँ छु, बाहिर छु। ल ल ल यहीँ रहेछ यो इन्टुजिया के रहेछ यो क्रिएटिङ टुमारो। ल अब हेरौँ है त यो किलोमिटर कतिको छ यार। यो 6 किलोमिटर, 5 किलोमिटर रहेछ, 94 राम्रै हो रेट है। ल जाउँ, उताबाट आयो जस्तो लाग्यो मेरो प्यासेन्जर है। अब यहाँबाट बाहिर निक्लेर खोलै खोला जानुपर्छ यहाँबाट। बस्नु बस्नु भयो है, ल जाउँ। हुन्छ, पारी जाने कि यतैपट्टि? यता रोक्दा हुन्छ। ए ल आइप्लेक्स मल पनि आइपुग्यो। ल ल thank you. ल ल मेरो यो 94को राइड थियो है, 100 दिनुभयो, यो राइड पनि कम्प्लिट है। अब यहाँ त फेरि बानेश्वरमा चाहिँ 50-50 सर्ट राइड गर्नु मन छ भने चाहिँ होइन, एचिभमेन्टहरू छ भने चाहिँ बानेश्वर आउँदा हुन्छ क्या, एकदम सर्ट राइड छ। 50-50 80 100 होइन, त्यस्तो त्यस्तो हुन्छ क्या। अनि म चाहिँ सर्ट राइडहरू गर्नु पऱ्यो भने चाहिँ यहाँ आउँछु क्या, सर्टै सर्ट पाइन्छ नि त राइड यता, अनि त्यही भएर। ल मेरो चाहिँ यो एउटा राइड उठाएको छ है, 1.2 किलोमिटर छ यहाँ लिन जानलाई चाहिँ। अनि यो ठुलो खरी बोर्डबाट लिन जानुपर्ने छ है, ठुलो ठुलो खरी बोर्डमा चाहिँ मैले लिन जानुपर्ने छ। अनि जानुपर्ने चाहिँ उता रानीवनतिर जानुपर्ने छ, बालाजु साइडतिर है त। ल त्यहाँबाट नि राइड पाइन्छ क्या, त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट उठाएको छु है। ल म लोकेसनमा आइसकेँ है, यता यता मैले देखिसकेँ तपाईँलाई। ल उता पारी ठुलो खरी बोर्डमा पो रहेछ। ए सामान पुऱ्याउनु पर्ने हो, ए ल हस्, ल 50, हजुर हजुर हस्, ल
कन्ट्याक्ट गर्नु ल यही नम्बर।
यही नम्बर यही हो नि है। ल हुन्छ हुन्छ। रानीवन कहाँनिर ठ्याक्कै लोकेसन ठ्याक्कै हान्नु भएको छ?
लोकेसनै छ, संस्थाकै लोकेसन।
ए हुन्छ, ए ल हुन्छ हुन्छ, ए ल हस्। ल अब मजाले हिँड्न पाएँ नि त, मजाले जाने हो अब। यहाँबाट अब सिधै जाउँ है, कति किलो, 9.8 किलोमिटर छ यो। 185मा चाहिँ मैले उठाएको है, किनकि यो 80-60 भनौँ न घटाएर राखेको होला। अब इनड्राइभको अहिलेको घटाएको अनुसार त 185 ठिकै हो, 10 किलोमिटरको भए पनि है। अनि त्यति नै देखाउँछ, 10 किलोमिटरको 185 देखाउँछ है। अब यो डेलिभरी गरेर राखिदिएको भए चाहिँ पैसा बढी हुन्थ्यो है, तर डेलिभरी गरेर राख्दैन, पेमेन्ट पनि एडभान्स भइसक्यो है। ल अब डाइरेक्ट पुऱ्याइदिन्छु, ठिकै छ। अब कहिलेकाहीँ होइन, म यत्तिकै बसिरहेको थिएँ, राइड राम्रो राइडै पाएको थिएन। अब त्यो राइड खोजेर बस्नुभन्दा त यही ठिक छ बरु है त। ल जाउँ, राइड स्टार्टेड, राइड कम्प्लिट पनि हुन लाग्यो अब होइन। साँच्चै बिर्सिरहेको मैले। हेलो, मैले तपाईँको यो डकुमेन्ट लिएर आएको थिएँ, यो प्रयत्न नेपालमा।
तपाईँ कहाँ अगाडि आइपुग्नु भयो?
हजुर हजुर, म बाहिर गेटमै छु ठ्याक्कै।
एकछिन
ल हस्, ल हजुर हजुर, अँ पेमेन्ट भइसक्यो दिदी। ल मेरो 103को राइड उठाएछ है। यो चाहिँ नजिकै छ, जानुपर्ने 4 किलोमिटर मात्र छ है। राइड त यहाँनिर थियो नि त थियो, अब गएन राइड पनि, त्यस्तो लङ राइड चाहिँ छैन है, सर्ट राइडहरू मात्र थियो। अनि त्यही भएर चाहिँ अब मैले चाहिँ लङ राइडै पाएन है, त्यसरी चाहिँ मैले यो सर्ट राइड लिएको छु। अँ म लोकेसनमा आइसकेँ है।
हजुर हजुर, आइपुग्या छैन, अलिकति यता आउनु।
कहाँनिर? यता हो?
तपाईँ
हजुर,
लेफ्ट त्यो पानी ट्याङ्की लेफ्ट लाग्नु।
अब म त यहाँ ठ्याक्क लोकेसनमै आइसकेँ त, अब कता हो त यहाँबाट त?
आइपुग्नै भएको छैन मैले।
हो र, तपाईँको लोकेसन यहीँ छ त। अनि
हजुर,
तपाईँको लोकेसन त यतै छ त, रोक्नु ल, म हर्न बजाउँछु ल।
अलिकति माथि आउनु न, पानी ट्याङ्की सिधा आउनु होइन।
पानी ट्याङ्की अब कहाँनिर हो फेरि? सुन्नुभयो हर्न बजेको?
छैन नि तपाईँ रानीवन रोड यहाँ लोकेसनमा छैन तपाईँ।
होइन, हर्न बजेको सुन्नुभयो तपाईँले?
हजुर,
हर्न बजेको सुन्नुभयो?
हरन त सुनेछ।
अन्त तपाईँ होइन,
अलिकति यता आउनु न।
कहाँ हो त अब अलिकता रोक्नु ल, अलिकति यता आउनु न भन्छ, लोकेसनै कहाँ हानिदिएको छ है त होइन। तपाईँ होइन होला, बुद्ध हो त तपाईँ? बुद्ध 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 होइन तपाईँ? होइन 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 होइन, म अर्कै मान्छे लिन आएको हो क्या।
फेरि अर्को मान्छे
हेलो, तपाईँको लोकेसन कहाँ हो रे?
हेलो,
मैले त देखेन हौ।
ल तपाईँले त देख्नु भएन,
तपाईँले होइन, तपाईँले लोकेसनै कहाँ हान्नुभएछ? अनि
रानीवन रोड राखेको छ। अब खोइ तपाईँ त
रानीवन रोड लेख्ने होइन नि त दिदी, रानीवन रोड लेखेपछि त कहाँको रोड पर्छ कहाँको रोड पर्छ नि त। पानी ट्याङ्की कहाँनिर भन्नु त?
पानी ट्याङ्की आइपुग्नु भएको छैन तपाईँ त वहाँनिरै।
म त आएको छैन, त्यही त तपाईँको लोकेसन हानेको लोकेसनमा म गएको।
लोकेसन त
हजुर,
तपाईँ रानीवन पार्टी प्यालेस पुग्नु भएछ है?
अँ यहाँबाट कहाँ हो?
ए पानी ट्याङ्की आउनु न, यहाँ लोकेसन नि चेन्ज भएको रहेछ।
अँ त्यही त मैले त्यही भन्दैछु नि तपाईँलाई, मलाई अब लोकेसनमै आएको छैन भन्नुहुन्छ। ल ल, पानी ट्याङ्कीमा आएर फोन गर्छु म तपाईँलाई है।
ठ्याक्क पानी ट्याङ्कीमा आउनु अनि ल ल।
ल ल, मान्छेहरू लोकेसन उल्टो हान्छ, त्यसपछि तपाईँ लोकेसनमै आउनु पाएको छैन भन्छ। ए तेरिको पानी ट्याङ्की। अब ल हुन यता पो हुनुहुन्थ्यो। ए लोकेसन त त्यहाँतिर देखाएर म त्यहाँ गएको थिएँ कि। ल आउनुहोस्। हजुर सामान राख्नुहुन्छ दिदी अगाडि? खैदिनुहोस्, यहाँ राख्नु। ल बस्नु ल। जाने सिधै यहीँबाट मुनि हो। ल ल हस्, धन्यवाद। ल त है। ल यो राइड पनि कम्प्लिट है। 103 भएको थियो, 110 दिन भयो मलाई चाहिँ। दिदीले लोकेसन रङ हानेर उसलाई अप्ठ्यारो लाग्यो होला, त्यही भएर होला। म घुम्नु पऱ्यो नि त, लोकेसनै अब उल्टो भएको रहेछ, रोडमा त लेख्नु भएको रहेछ, अनि कहाँ त्यसरी लोकेसन कहाँ पर्छ कहाँ पर्छ है। ल ठिकै छ। राइड उठाएछ है। यो चाहिँ 1.2 किलोमिटर लिन जानुपर्ने छ हौ। स्वयम्भूको इन्ट्रान्सतिर छ। ल जानुपर्ने चाहिँ उता थापा गाउँतिर छ है। अब त्यहाँको चाहिँ अनि कति छ त यो रेट चाहिँ 200 भनौँ न, 200 दिएको छ। 10 किलोमिटर 0.5 कति छ त्यो ठाउँको चाहिँ। जानुपर्ने चाहिँ हल्का अब टाढा नै हो, तर ठिकै छ रेट अनुसार है, राम्रै छ। ल लिन जाउँ। थापा गाउँ होइन त?
उहाँ तेजविराको चोक।
ल
ल हुन्छ त। मार्ग भने यहाँ गौरीघाटतिरबाट गयो है।
ए ल हुन्छ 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 है त। ल ल ल जाउँ। 198 आएको छ। ल हुन्छ ब्रदर, धन्यवाद है त। ल भेटेर खुसी लाग्यो यार है। ल पेमा राइड्स राइड्स है ब्रदर है।
पेमा राइट।
ल यहाँबाट गफ गर्दै आएको, यता आइपुगेको पनि थाहै भएन, 1:30 भएछ अहिले है त। अनि अब चाहिँ राइड नगरौँ जस्तो लागिरहेको छ मलाई, आज खासै राइड त छैन है। ल यो 132को राइड पनि उठाएको छ है। अब यहाँबाट चाहिँ चल्दिउँ लिनलाई। अब यहाँबाट चाहिँ म बानेश्वरतिर जान्छु, बानेश्वरको राइड छ यो चाहिँ। अनि त्यहाँबाट चाहिँ हेरेर चाहिँ घर जानु पऱ्यो है। अहिले 1:45 गइसक्यो। आज खासै राइड त भने जस्तो राइडहरू त छैन क्या आज। त्यही हो, अब चाहिँ म यो राइड त्यहाँ बानेश्वरतिर जान्छु, त्यहाँबाट अनि मेरो घर जाने बाटो हेर्छु, पायो भने म घर जान्छु है त। भयो है ब्रदर, ल जाउँ है त। 132 भएको हो, भयो। ल आयो ब्रदर है। ल thank you. Kalanki नजाउँ अब हामी जानुपर्छ, घर लाग्नुपर्छ। अब हस्पिटलबाट रिक्वेस्ट उठाएको छ है त 160को। मैले त्यहाँ मुनतिर चाहिँ राइडै पाइनँ, अनि यहाँ बानेश्वरतिर आएको है, ठ्याक्कै एउटा रिक्वेस्ट आएको रहेछ, 160मा उठाएको छु मैले है त। यो नम्बरमा कल गर्नु भनेर फेरि नम्बर लिन थाल्यो। अब मान्छे कहाँ हो फेरि, अब हेत्तेरिका लास्टै झ्याउ हुन्छ, मान्छे भित्रै छौ म आउँदैछु भन्यो भने त है।
हेलो,
हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ?
म यो सिभिल हस्पिटलको यता अपोजिट के गाडी यता भक्तपुर जानुपर्ने।
ला त्यहाँ अपोजिट पो बस्नु भएको हो नि?
बाटो काटेर यता आएको छु म।
हजुर।
बाटो काटेर यता वारिपट्टि आएको छु म। यो गाडीहरू रोक्छ नि।
ए त्यहाँ किन जानुभएको त, यतै बस्नु पर्थ्यो त।
म त यता आएको, बाटो काटेर यता आएर अनि घरमा त्यसलाई फोन गरेर भन्न लगाएको नि बाबु।
ए ल ल ल पारी बस्नु है त, म ठ्याक्क हस्पिटलनिर छु है त। ल कहाँ बस स्टेसनमा हो तपाईँ?
यो बस रोकिरहन्छ नि, स्टपमै यहीँ छु म।
ए ए ल हुन्छ हुन्छ, ल म निलो ज्याकेट ल्याएको छु हेर्नु ल। ल
हुन्छ।
धापासी जानु पर्ने, धापासी हो। ल आउनु अझ यताबाट दिपेशले बुक गरे होइन त दिदी? ए ल आउनुहोस् ल। कहाँ बाटोमा उभिएको? 160, 160 भएको छ। हजुर हजुर 160। ल हुनु त यो सामान त यसले गर्दा 200 भयो है, 300 400 500 है त है। ल हस् धन्यवाद। ए कति बज्यो ठ्याक्कै 2:58 भएको छ। अनि पैसा पनि सकेछ मेरो, ट्याक्स पनि है। ल मेरो अब आजको इन्कम चाहिँ यस्तो छ है, 1600 1700 भनौँ है आजको। ल टोटल इन्कम भनेको मेरो आज 7 घन्टाको इन्कम भनेको चाहिँ यस्तो छ, ठ्याक्क 1700 छ। अब टिप्स गर्दा 1700 है, त्यही पनि फेरि यहाँ चाहिँ 1677 मात्र छ है। अनि टोटल मेरो कमाइ भएको चाहिँ आज 1885 छ है, 1885। अनि मेरो ट्याक्समा त 207 रुपियाँ काटेको छ। अब पेट्रोल हाल्छु 300 कि 400को कतिको जान्छ अब है। त्यही हो साथीहरू है त, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है त। अब हालिदिन्छ मजाले पेट्रोल, त्यसपछि सिधै घर। कति आएको छ त मेरो यहाँ पेट्रोल? ओहो 400 जान्छ भने चाहिँ यार, 400को हाल्नु पऱ्यो भनेपछि 400 रुपियाँ, 400 है। ल 400को पेट्रोल पनि हालौँ। पछि त खचाक कुचुक छ यार, आज पैसा मिलाउनु टाइम पनि छैन हौ। कति जान्छ? एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिन चारवटा पाँचवटा। यहाँ बसौँ ल। लाउनुहोस् ल। ल 400को पेट्रोल हालौँ। ल बाहिरै भरेर आएछ मेरो चाहिँ। 350को जति हाल्यो भने ठिक हुन्छ क्या, 350 नभए अब त्यति हाल्यो भने ठिक हुन्छ। भरि भयो भने बाहिर निक्लिन्छ है कहिलेकाहीँ, घुचुचुचुचु हालिदिन्छ। यहाँ चाहिँ राम्रोसँग हाल्छ, कुनै कुनै ठाउँमा चाहिँ पागल फुच्चेहरू हुन्छ क्या, अनि यस्तो नन स्टप घाचा हालिदिन्छ, उहाँ उम्लेर मान्छेको पेट्रोलै बाहिर जान्छ भने। ल अब भोलि अर्को भ्लगमा भेटौँ ल है त साथीहरू, बाई बाई।